प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो नयाँ फोटो सार्वजनिक गरेका छन्। गत शनिबार सेतो सर्ट लगाएको फोटो सार्वजनिक गरेपछि त्यसले खुब चर्चा पाएको थियो। हिजो शनिबार पुनः उनले एउटा फोटो सार्वजनिक गरेका छन्, तर यसपटक उनले स्वदेशी उत्पादन याक चिजको प्रमोसन पनि गरेका छन्। डिडिसीले उत्पादन गर्दै आएको याक चिज खाँदै गरेको फोटो उनले आफ्नो फेसबुकबाट सार्वजनिक गरेका हुन्। दुग्ध विकास संस्थान डिडिसीले मुख्यतया उच्च पहाडी क्षेत्रमा पालिने चौरीको दुधबाट उच्च गुणस्तरको याक चिज उत्पादन गर्ने गर्दछ। डिडिसी मातहतका केन्द्रहरूबाट वार्षिक रूपमा करिब 36,000 केजी याक चिज उत्पादन गरिँदै आएको डिडिसीले जनाएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग पुनः प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगिएको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगेको हो। स्वीकृत नियमावली अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कार्यक्षेत्र पनि विस्तार भएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत 48 निकाय तथा कामका क्षेत्र परेका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2075 फागुन 16 गते राष्ट्रिय अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगेका थिए। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले 2082 साल असोज 9 गते पुनः मन्त्रालयमै फर्काएको थियो। राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय र सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालयमा फर्काइएको थियो। अहिले राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। राष्ट्रिय जेनजी नागरिक अभियानले वर्तमान बालेन सरकार जनताप्रति क्रूर निरङ्कुश बन्दै गएको आरोप लगाएको छ। अभियानले सरकारका गतिविधिमाथि निरन्तर निगरानी राख्ने चेतावनी समेत दिएको छ। शनिबार राजधानी स्थित संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा अभियानका संयोजक सुनिल सिंहले सरकारले राष्ट्रिय स्वाधीनताको मुद्दामा मौनता अपनाएको तर जनतामाथि कठोर व्यवहार गरिरहेको आरोप लगाएका छन्। लिपुलेक जस्ता राष्ट्रिय मुद्दामा सरकार मौन छ तर जनतामाथि निरङ्कुश शैलीमा प्रस्तुत भइरहेको छ उनले भनेका छन्। सहसंयोजक अजय सडारीले संसद भवन र सिंहदरबारमा भएका घटनामा मौन बसेको राज्य सुकुम्बासी बस्तीमा डोजर चलाउन सक्रिय भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले वर्तमान सरकारमा जोस बढेर होस कम भएको टिप्पणी गर्दै विधिको शासन र कानुनी राज्यको उपहास भइरहेको आरोप लगाए। अभियानका प्रवक्ता बिरजन विश्वकर्माले गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन अनुसार पीडितलाई न्याय दिन सरकार असफल भएको दावी गरेका छन्। उनले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न समेत माग गरे। सचिव प्रकाश बमले प्रधान न्यायाधीश, न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारी नियुक्तिमा योग्यता र प्रतिस्पर्धाको आधारलाई व्यवस्था गरिएको आरोप लगाएका छन्। अभियानका सुनिल विकले भारतले पनि कालापानी र लिपुलेक क्षेत्रबाट सेना नहटाए राष्ट्रिय मुक्तिको आन्दोलन आवश्यक पर्ने धारणा समेत राखेका छन्। सरकारले प्रशासनिक सुधार, मितव्ययिता र कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यसहित सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित कुल 18 मन्त्रालय मात्रै कायम गरिएको छ। वैशाख 30 गते बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको नयाँ कार्यविभाजन तय गरेको हो। नयाँ संरचना अनुसार प्रधानमन्त्री कार्यालयसहित 9 मन्त्रालय यथावत राखिएका छन् भने समान प्रकृतिका मन्त्रालयहरूलाई गाभेर 8 मन्त्रालय कायम गरिएको छ। साथै शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधिको क्षेत्र अलग गर्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। यसअघि प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालय रहेका थिए। मन्त्रालयहरूमा अर्थ, गृह, परराष्ट्र, रक्षा तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय यथावत राखिएका छन्। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहनेछन्। शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधिको क्षेत्र अलग गर्दै नवप्रवर्तन सम्बन्धी काम हेर्ने गरी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको हो। प्रविधि अनुसन्धान र आविष्कारलाई प्राथमिकता दिन छुट्टै मन्त्रालय बनाइएको सरकारको भनाइ छ। अन्य मन्त्रालयको संरचना पनि व्यापक हेरफेर गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। त्यस्तै शिक्षा मन्त्रालयमा खेलकुद थपेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइएको छ। श्रम मन्त्रालयमा युवा क्षेत्र समेटेर युवा श्रम तथा रोजगार मन्त्रालय नाम दिएको छ। महिला तथा बालबालिका मन्त्रालयमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा क्षेत्र थपेर महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय गठन गरिएको छ। दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम दुरुपयोग गर्दै फोन मार्फत अश्लील भाषा प्रयोग गरी धम्की दिने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक टोल घर भई हाल काठमाडौँ शङ्खमूल बस्ने 22 वर्षीय प्रकाश खड्का रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम दुरुपयोग गरी राष्ट्रसेवक कर्मचारीलाई धम्काउने भय र त्रास सिर्जना गर्ने तथा अमर्यादित शब्द प्रयोग गरेको आरोपमा खड्कालाई पक्राउ गरिएको र अनुसन्धान भइरहेको परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिएका छन्। यसअघि वडा सचिवलाई धम्की दिने खड्कामाथि कारवाही गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको थियो। खड्काले सचिव भण्डारीलाई धम्की दिएको अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यस घटनाबारे चासो राखेको थियो। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले सभापति गगन कुमार थापाको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सभापति थापाले गण्डकी प्रदेश स्तरीय भेलामा बोल्दै वडा सभापतिले सदस्यता अद्यावधिको काम नगरे अर्कोलाई जिम्मा दिने चेतावनी दिएका थिए। त्यसप्रति नेता खड्काले कर्णाली प्रदेशको आयोजनामा नेपाली काङ्ग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै आपत्ति जनाएका हुन्। उनले थापाले आफ्नो गल्ती अझै नस्वीकारेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने, उहाँले पनि गल्ती स्वीकारे म खुसी नै हुन्छु, तर अस्ति गण्डकीमा सुने पार्टीका नेताहरूलाई लकारी राख्नु भएको छ। आफूबाट भएको गल्ती स्वीकार्न तयार भएको बताउँदै विशेष महाधिवेशन कारणले काङ्ग्रेस 38 सिटमा खुम्चिएको जिकिर समेत गरे। उनले भने, निर्णय प्रक्रियामा केही गल्ती भएको रहेछ भने म स्वीकार्न तयार छु। काङ्ग्रेसको विशेष महाधिवेशनका कारणले रासपाले 2/3 मत पाएको हो। अहिले प्रधानमन्त्री अधिनायकवादी सोचका साथ हिँड्न थाल्नु भएको छ, खड्काले आरोप लगाए। त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले व्यक्तिभन्दा संस्था ठूलो हुने बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रवक्ता चालिसेले व्यक्ति क्षणिक र संस्था स्थायी हुने बताएका हुन्। उनले लेखेका छन्, लोकतन्त्रमा व्यक्तिका इच्छाहरू प्रक्रियाको अधीनस्थ हुन्छन् र प्रक्रिया सबैका लागि समान हुन्छ। प्रक्रियाले संस्था चलाउँछ, किनकि व्यक्ति क्षणिक हुन्छ, संस्था स्थायी हुन्छ। उनले वास्तविक नेतृत्वले संस्थालाई कमजोर पारेर आफूलाई हिरो कहिले पनि नदेखाउने बताएका छन्। बरु नेतृत्वले संस्थालाई अझ बलियो, जवाफदेही र स्थिर बनाउने बताएका हुन्। लोकतन्त्रमा नेता शक्तिशाली नभई संस्था शक्तिशाली हुने उनको भनाइ छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र प्रवृत्तिको आलोचना गरेका छन्। उनले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री खोज्दा समेत नभेटिने अवस्था बनेको भन्दै बालेन सरकारको जिम्मेवारी बोध कमजोर भएको आरोप लगाएका हुन्। प्रतिपक्षले संसदभित्र खोज्दाखेरि प्रधानमन्त्री नभेटिने अवस्था छ, उनले शनिबार मोबाइल व्यवसायी महासंघको महाधिवेशनमा भने। नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा समेत नेतृत्वले स्वामित्व ग्रहण गर्न सक्दैन भने उहाँहरू आफ्नो भूमिकामा स्पष्ट नभएको जस्तो देखिन्छ। उनले राष्ट्रपति मार्फत प्रस्तुत गरिएको नीति तथा कार्यक्रम मुलुकको एक वर्ष मार्गचित्र भए पनि त्यसबारे बालेन सरकार गम्भीर नदेखिएको टिप्पणी गरेका हुन्। उनले मुलुकको एक वर्षको खाका तयार गरिएको हुन्छ, त्यसमा नेतृत्व नै उपस्थित र जिम्मेवारी नदेखिनु चिन्ताजनक विषय भएको उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले हिजो हुने भनेको सचिवालयको बैठक सोमबारलाई सारेको छ। एमाले हिजो सचिवालय बैठक आह्वान गरेको थियो। आज हुने मदन आश्रित जयन्तीको तयारीमा नेताहरू व्यस्त हुनुपर्ने भएकाले बैठक सरेको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। वरिष्ठ अधिवक्ता टेकराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनीतिक दलहरूको कार्यशैलीप्रति चिन्ता व्यक्त गरेका छन्। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई क्षतविक्षत पार्ने प्रयास गरेको उनको टिप्पणी छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता भट्टराईले प्रतिनिधि सभाको पहिलो र दोस्रो विघटनबाट संविधानलाई डिरेल गर्ने र यसको चिरहरण गर्ने कार्य प्रारम्भ भएको उल्लेख गरेका छन्। विगतका घटनाका समयमा नागरिक र दलहरू सडकमा उत्रिएको थियो तथा अदालतले संविधानलाई सही मार्गमा ल्याएको स्मरण गर्दै उनले अहिलेको अवस्था भने फरक रहेको जिकिर गरेका छन्। दैनिक रूपमा बहसका लागि अदालत पुग्ने कानुन व्यवसायी भएर पनि यस्तो भन्नुपर्दा आफू दुखी रहेको उनले उल्लेख गरेका हुन्। भट्टराईले राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र समाप्त हुँदा नागरिक स्वतन्त्रतामा ठूलो धक्का लाग्ने उल्लेख गरेका छन्। समाचारमा एक खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले जित निकालेको छ। हिजो सम्पन्न भएको खेलमा नेपालले अमेरिकालाई 9 विकेटले हराएको हो। 196 रनको लक्ष्य नेपालले 36.4 ओभरमा 1 विकेट गुमाएर 80 बल बाँकी छँदै भेटाएको हो। नेपाललाई सहजै जित दिलाउन ओपनर कुशल भुर्तेलले शतकीय पारी खेले। उनले 120 रनमा अभिजित रहे। 118 बल खेलेका उनले 13 चौका र 4 छक्का प्रहार गरे। एक दिवसीय उनको यो व्यक्तिगत उच्च स्कोर हो। उनले यसै मैदानमा 14 फेब्रुअरी 2023 मा ओमन विरुद्ध 125 रन बनाएका थिए। यस्तै आसिफ शेखले 58 रनको योगदान दिए भने यसै खेलबाट डेब्यू गरेका ईशान पाण्डे 20 रनमा अभिजित रहे। बलिङतर्फ अमेरिकाका मोहम्मद मोहसिनले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको अमेरिकाले 43.3 ओभरमा अल आउट हुँदै 195 रन बनाएको थियो। 153 रन बनाउँदा जम्मा 3 विकेट गुमाएको अमेरिकाले थप 37 बनाउँदा बाँकी 7 विकेट गुमाउन पुग्यो। अमेरिकाका लागि ओपनर स्मित पटेल र सोहन जसोरियाले अर्धशतकीय पारी खेले। अमेरिकालाई राम्रो सुरुवात दिलाउने क्रममा पटेलले 89 बलमा 3 छक्का र 8 चौकाको सहयोगमा 83 रन बनाए भने जयसूर्यले 52 बल खेल्दै 1 छक्का र 5 चौकाको सहयोगमा 50 रन बनाए। यस्तै मिलिन्द कुमारले 28 तथा हरमित सिंहले 14 रन जोड्दा अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अमेरिकालाई सस्तैमा समेट्न दिपेन्द्र सिंह एरीले 4 तथा सोमपाल कामीले 2 विकेट लिए। यस्तै सन्दीप लामिछाने र गुलशन झाले एक एक विकेट लिए। पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको थियो। हवस् त दर्शक महानुभाव, आजको लागि न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, फेसबुकमा फलो गर्नुभएको छैन भने कृपया युट्युबमा सब्सक्राइब र फेसबुकमा फलो गर्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी नियमित न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीसँगै रहनुहोला। नमस्कार।